नमस्कार, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी थाक्रे गाउँपालिका आइपुगेका छौँ। थाक्रे गाउँपालिकाको कृषि क्षेत्रमा भएका कार्यहरूबारे हामी आज विशेष चर्चा गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ थाक्रे गाउँपालिकाका कृषि शाखा प्रमुख प्रकाश कडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको थाक्रे गाउँपालिकामा कार्यरत रहनुभएको कति भयो?
सर्वप्रथम चाहिँ सम्पूर्णमा नमस्कार। म प्रकाश कडेल। म 2082 साल 11 महिना 11 गते चाहिँ सिफारिस बागमती प्रदेशले लिएको कृषि सेवा पाँचौँ तह चाहिँ सिफारिस भएर चाहिँ हाल थाक्रे गाउँपालिका कृषि शाखामा चाहिँ कार्यरत रहेको छु।
जनताको सेवामा जुन एउटा राष्ट्र सेवक कर्मचारी भएर आइसकेपछिको अनुभव कस्तो भइरहेको छ?
पक्कै पनि अनुभव बटुल्ने चाहिँ मौका मिलेको छ। यसभन्दा अगाडि म कुनै पनि सेवामा कार्यरत नरहेको र हामी चाहिँ केवल सैद्धान्तिक ज्ञानमा मात्र सीमित भएको र अहिले प्रत्यक्ष रूपमा चाहिँ जनताहरू कस्ता हुँदो रहेछन्, जनताहरूले चाहिँ हामीले बाहिरबाट हेर्ने दृष्टिकोण, जनताले चाहिँ माग कस्तो गर्दा रहेछन्, उहाँहरूको समस्या के हुँदो रहेछ र स्थानीय तहले चाहिँ समस्या समाधान गर्नको लागि कस्तो कस्तो पहल गर्नुपर्दो रहेछ भन्ने कुरामा चाहिँ अनुभवहरू बटुल्ने चाहिँ मौका मिलेको छ।
खुसी नै हुनुहुन्छ?
एकदम खुसी नै छु सर।
थाक्रे गाउँपालिकामा यो आर्थिक वर्षको अब हामी अन्त्यतिर पनि छौँ। यो आर्थिक वर्षमा सञ्चालित कार्यक्रमहरू के कस्ता रहेछन्, के कस्ता छन्, अब त्यसको कार्यान्वयनको अवस्था कस्तो छ?
धन्यवाद। हाल चाहिँ कृषि विकास शाखा थाक्रे गाउँपालिकामा रहेका कुल 28वटा चाहिँ कार्यक्रम तथा परियोजना रहेका छन्। अब स्थानीय तहमा सबैभन्दा बढी कार्यक्रम हुने भनेको आन्तरिकमा हुन्छ। आन्तरिक पुँजी चाहिँ कम भएको कारणले हामी सबै कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न सक्दैनौँ। त्यसमध्ये पनि हामीले कुनै चाहिँ सङ्घको कार्यक्रम हुन्छन्, सशर्त अनुदानतर्फ, समानीकरणतर्फ हुन्छन्, प्रदेशतर्फ हुन्छन्। त्यो मध्ये हामीले मुख्य कार्यक्रम अहिले सङ्घबाट चाहिँ हाम्रो दुईवटा छन्। प्रत्येक वडा जहाँसम्म लाग्छ थाक्रे गाउँपालिका धादिङ जिल्लाकै पहिलो हुनसक्छ। प्रत्येक वडामा चाहिँ कृषि प्राविधिकहरू राखेर हामीले किसानहरूलाई चाहिँ सेवा प्रदान गरिरहेका छौँ। त्यति नै काम भइरहेको छ भने अन्य कार्यक्रमहरूमा चाहिँ अब च्याउ खेती प्रवर्धन कार्यक्रम यहाँको मुख्य पेसाको रूपमा रहन्छ। त्यस पछाडि तरकारी खेती प्रवर्धन कार्यक्रम जसको लागि चाहिँ जस्तो थाक्रे 3 मा रहेको छ, त्यस्तो त्यस्तो कार्यक्रमहरू चाहिँ राम्रो छ। र कृषि सम्बन्धी अन्य तालिमहरू दिने कुरा भयो, कृषकहरूको माग भयो, जस्तै हामीले चाहिँ भर्खर अस्ति 82 वैशाख 5 गते चाहिँ मागमा आधारित कार्यक्रम अन्तर्गत चाहिँ राष्ट्रिय बाली अनुसन्धान कार्यक्रम छ। त्योमा चाहिँ हामीले के गरेका छौँ भने तरकारी बालीको हामीले अनुदानहरू दिने भयो, अनि त्यस पछाडि चाहिँ शिविरहरू सञ्चालन गर्ने कुरा चाहिँ हामीले सञ्चालन गरेका छौँ, जसबाट किसानहरूले चाहिँ प्रत्यक्ष रूपमा लाभहरू लिइराख्नु भएको छ। त्यसमा चाहिँ के हुन्छ भने हेर्नु, किसानहरूको बालीमा चाहिँ धेरै समस्याहरू देखा पर्छ र उहाँहरू चाहिँ किसानहरू भनेको चाहिँ तल्लो लेभलको हुनुहुन्छ। उहाँहरूको चाहिँ कोहीको लेभल एजुकेटेड लेभल चाहिँ हाई हुन्छ, कसैको चाहिँ कम हुन्छ। त्यस पछाडि चाहिँ उहाँहरूले कुन लेभलमा आउँदा के थाहा हुन्छ र बाली बिरुवामा चाहिँ कुन कुन रोग किरा लाग्दा चाहिँ हामी योबाट चाहिँ समाधान गर्न सक्छौँ भन्ने जानकारी हुँदैन र आउन नसक्ने अवस्था भएको कारणले चाहिँ हामीले मागमा आधारित कार्यक्रम भएको कारणले थाक्रे गाउँपालिका वडा नम्बर 3 मा चाहिँ बाली उपचार शिविर सञ्चालन गरेका छौँ, जसबाट किसानहरू चाहिँ लाभान्वित हुनुभएको छ।
अब नेपालको अधिकांश नागरिकहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ, कृषि प्रधान देश भनेर पनि एउटा चिनिन्छ भनौँ। यहाँको नागरिकहरूले वा कृषकहरूले विशेष गरी के कस्ता मागहरू गर्ने रहेछन् स्थानीय तहबाट, त्यसको सम्बोधन कसरी गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि क्वेसनको लागि चाहिँ धेरै धेरै धन्यवाद। यो स्थानीय तहमा सबैभन्दा बढी किसानहरू ठोकिएको तह भनेकै स्थानीय तह हो। यो चाहिँ हामीले स्थानीय तहबाट दिने विभिन्न कार्यक्रमहरू चाहिँ ग्रासरुट लेभलबाट चाहिँ दिने प्रयास गर्छौँ। किसानहरू चाहिँ कम समयमा धेरै उत्पादन दिने कार्यक्रमहरू चाहिँ सञ्चालन गरिदिएको भए भन्ने चाहिँ उहाँहरूको माग हुन्छ र उहाँहरूको मागलाई हामी सम्बोधन गर्दै प्रत्यक्ष रूपीकरणको रूपमा चाहिँ हामीले कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ, जसका कारणले चाहिँ किसानहरू हालसम्म चाहिँ खुसी नै हुनुहुन्छ र यसपछिको दिनहरूमा पनि हामीले उहाँहरूको सम्बोधनलाई चाहिँ हामीले शिरमा राखेर नै कृषि शाखा चाहिँ अगाडि नै बढ्नेछ।
कृषकहरूलाई अघिल्लो वर्षहरूमा थाक्रे गाउँपालिकाले बिउ वितरणहरूको कार्यक्रमहरू पनि सञ्चालनमा ल्याएका थियौँ, यो वर्ष निरन्तरता रहेछ?
बिउ वितरणहरूमा चाहिँ अहिले भर्खर हामीले चाहिँ थाक्रे गाउँपालिका 6 मा मकैको बिउ CP 800 जात मकैको चाहिँ बिउहरू हामीले वितरण गरेका छौँ। किसानहरूको माग भए बमोजिम र अब यहाँ कृषि शाखा पनि धेरै कर्मचारीहरू पहिला नभएको र भर्खर चाहिँ फुलफिल भएको कारणले गर्दा हामीले उहाँहरूको मागलाई चाहिँ हामी सम्बोधन गरेका छौँ। र अब आउने भनेको असार साउनमा लगाउने बालीहरू हो, त्यसको लागि चाहिँ हामीले जस्तै निःशुल्क फलफुल वितरण कार्यक्रम भयो, त्यो चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। अब माग गरेर चाहिँ ल्याएर दिन मात्रै बाँकी छ। किसानहरूको उत्प्रेरणा र किसानहरूको चाहिँ मनोबल वृद्धिका लागि चाहिँ हामीले त्यो कार्यक्रममा सञ्चालन गरेका छौँ अनि बिउहरू चाहिँ हामी ल्याएर वितरण गर्ने प्रक्रियामै छौँ।
मलको समस्या अब देशव्यापी रूपमै थियो पहिला, अहिले पनि हुन त धेरै कुराहरू चाहिँ अब नागरिकहरूले पनि प्राङ्गारिक मल युज गर्नुपर्छ युरिया मलभन्दा भन्ने एउटा चेतना स्तर पनि वृद्धि छ। तथापि हाम्रो पहिल्यै जमिन बिगारिसकेको हुनाले अब त्यो रासायनिक मल नै प्रयोग गर्नुपर्ने बाध्यता पनि छ। त्यसको माग चाहिँ थाक्रे गाउँपालिकामा कतिको छ?
यो थाक्रे गाउँपालिका नभइकन नेपालको जुनसुकै तहमा पनि यो समस्याको रूपमा रहेको छ। अहिले आर्थिक सर्वेक्षण 2081-82 अन्तर्गतै हेर्ने हो भने पनि नेपालमा सबैभन्दा बढी विषादी प्रयोग गरेमा धादिङ जिल्ला दोस्रो नम्बरमा पर्छ, पहिलोमा काभ्रे यहाँ पर्छ। र आज भर्खरको न्युज हेर्ने हो भने पनि धनियाँमा चाहिँ अनि त्यस पछाडि चाहिँ काउलीमा बन्दाहरूमा चाहिँ 99.9% चाहिँ अर्गानोफस्फेट पाउने भनेको स्वास्थ्यका लागि एकदम हानिकारक हो। त्यो प्रमुख कारण मानिसहरू के छ भने चाँडो उत्पादन देला अनि परङ्गारी खेती भनेको के हो, परङ्गारी खेतीप्रति चाहिँ कसरी आकर्षित गर्ने भन्ने चाहिँ त्यो जहाँसम्म लाग्छ नलेजको कम भएको र छिटो उत्पादन खोज्ने कारणले गर्दा चाहिँ परङ्गारी खेतीतर्फ चाहिँ धेरै चाहिँ लागि पर्नु भएको छ। रासायनिक मललाई चाहिँ समाधान गर्नका लागि हामीले आउँदो बजेटमा चाहिँ परङ्गारी खेती मुख्य शीर्षकमा रहेर हामीले कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नेछौँ। त्यसै गरी कृषकहरूलाई कृषि सूचना केन्द्रमा मार्फत पनि हामीले समस्याहरू चाहिँ समाधान गर्नेछौँ। अनि कृषि तालिम भयो अनि किसानको चाहिँ प्रत्यक्ष पहुँच पुर्याउनको लागि चाहिँ कृषि शाखा चाहिँ लागि पर्नेछ।
थाक्रे गाउँपालिकामा एउटा नयाँ अभ्यासको रूपमा कृषक सूचीकरण कार्यक्रम पनि सञ्चालन भयो, त्यसको पूर्णता भइसकेको अवस्था हो।
त्यो चाहिँ अहिले हामीसँग जनशक्ति पनि कम भएको र पछिल्लो समयमा हामी आएको कारणले हामीले चाहिँ सञ्चालन गरेका छैनौँ। र अहिलेको सालमा चाहिँ हामीले जतिवटा हुन्छ, एउटा वडा दुईवटा वडा जतिमा हुन्छ चाहिँ जति सक्छौँ हामी चाहिँ त्यो सञ्चालन गर्ने प्रक्रियामा रहेका छौँ। त्यो बाहेकका अरू सबै कार्यक्रमहरू थाक्रे गाउँपालिका कृषि शाखाले चाहिँ लगभग अन्तिममै भ्याइसकेको छ।
कृषकहरूलाई अनुदान दिने कुरा पनि रहन्छ। अब अहिले त अब धेरै ठाउँहरूमा उत्पादनको आधारमा अनुदान भन्ने कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। थाक्रे गाउँपालिकामा चाहिँ कस्ता खाले किसानहरू छनौट गरेर अनुदान दिने गर्नुभएको छ?
किसानहरू जुन चाहिँ लाभान्वित हुनका लागि चाहिँ जसको आय स्तर कम छ र कृषि पेसातर्फ चाहिँ सधैँ लागि पर्नुहुन्छ त्यस्ता किसानहरूलाई चाहिँ हामीले दिने मुख्य कार्यक्रम रहेको छ। अधिकांशमा चाहिँ के हुन्छ भने किसानहरू मुख्य किसानहरू को हो, लाभान्वित किसानहरू चाहिँ को हो, त्यो चाहिँ पहिचान नभइकन चाहिँ अनुदान दिने कार्यक्रम रहेको हुँदा अहिले हामीले त्यही कार्यक्रम अन्तर्गत उपाध्यक्षसँग कृषि कार्यक्रम भन्ने छ, जसमा चाहिँ 50% अनुदानमा नै हामीले धेरैजसो कार्यक्रममा चाहिँ सञ्चालन गरिरहेछौँ। त्यो अन्तर्गत चाहिँ किसानहरू खुसी नै हुनुहुन्छ। किसानहरूलाई चाहिँ मुख्य र लाभान्वित हुनुपर्ने किसानहरू चाहिँ छनौट हुनुभएको जस्तो लाग्छ।
यो कृषि कार्यक्रमहरू सञ्चालन गर्दाखेरि तपाईँहरूले कसरी किसानहरूलाई सूचना प्रवाह गर्नुभएको छ?
सबैभन्दा पहिला चाहिँ हामीलाई यो कुरामा चाहिँ हामीलाई सहज छ, किनभने हाम्रो प्रत्येक 11वटा वडामा चाहिँ हामी 10वटै वडामा 11वटै वडामा चाहिँ हामीले कृषि प्राविधिकहरूको चाहिँ व्यवस्था गरेका छौँ। यहाँबाट चाहिँ हामीले सूचना प्रवाह गर्छौँ। प्रत्येक कृषि प्राविधिकलाई चाहिँ वडामा सूचना दिनुहोस्, त्यो पनि भएन भने हामीले कुनै माध्यमहरू सोसियल मिडियाबाट पनि हामीले दिन्छौँ र आफ्नै पालिकाको पनि वेबसाइटबाट चाहिँ हामीले दिइरहेका छौँ।
सबै नागरिकहरूले त्यो सूचना थाहा पाउँछन् त?
सबै नागरिकहरूले अझसम्म हालको चाहिँ नतिजा हेर्ने हो भने त अहिलेसम्म त ठिकै छ, धेरैले थाहा पाउनु भएको छ। कुनै ठाउँमा चाहिँ अब विद्युतीय माध्यमको पहुँच नभएको क्षेत्रमा नपुग्न सक्छ, त्यस्तो क्षेत्रमा चाहिँ वडाध्यक्ष सहित चाहिँ त्यहाँ जितेको हुनुहुन्छ वडामा अन्य व्यक्तिहरू, उहाँहरू मार्फत नै जानकारी दिनुहोस् भनेर हामीले सक्दो पहल र जारी राखेकै छौँ।
अहिले अब कतिपय ठाउँमा रैथाने बालीको संरक्षणको लागि पनि जुटिरहेछन्, तर अब त्यो एउटा अलिकति पहिल्यैदेखि उहाँहरूले गर्नुभएको त्यो बालीहरूलाई चाहिँ अब अलिकति नगदी बालीको रूपमा उ गरेर पनि कतिपय यो औद्योगिकरण कृषिमा त्यो गर्ने कुराहरू पनि रहन्छ। थाक्रे गाउँपालिकाको कृषकहरूलाई अगाडि बढाउनको लागि चाहिँ कस्तो खालको हामीले प्रक्रिया अगाडि बढाउनु पर्ला जस्तो लाग्छ?
धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिला चाहिँ रैथाने बाली चाहिँ परम्परागत रूपमा चाहिँ खेती भइरहेको र हालसम्म पनि खेती चाहिँ भइरहेको छन्। त्यो मध्ये पनि थाक्रे गाउँपालिकामा अन्य बालीहरू चाहिँ रैथाने बालीको रूपमा रहेको छ। त्यो रैथाने बालीकै रूपमा हेर्ने हो भने पनि यहाँ चाहिँ हाम्रो थाक्रे गाउँपालिकामा CP 800 जात भनेको चाहिँ CP 808 जातको मकै रैथानेकै रूपमा रहेको छ। किसानहरू कस्तो हुनुहुन्छ भने नयाँ प्रविधि आयो भने चाहिँ चाँडै एडप्ट नगर्ने, हामीले चाहिँ ट्रायलमा चाहिँ कुनै पश्चात बल्ल चाहिँ उहाँहरूलाई चाहिँ विश्वास दिलाउन सफल हुन्छौँ। त्यस कारणले पनि हामीले प्राङ्गारिक खेती, रैथाने खेतीलाई चाहिँ मुख्य बाटोमा अब आउने बजेटमा समेत त्यो चाहिँ मुख्य हेडलाइनमै रहेर चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
यो कृषकहरूले बाली नाली खेतीपाती गर्दाखेरि उहाँहरूको त्यो अलिकति बाली बिग्रिने भन्ने कुराहरू, किराले खायो, यस्तो यस्तो खालको चाहिँ समस्या आयो भन्ने के गुनासो आएको छ?
आउँछन्। अब यत्रो गाउँपालिका छ, सबैभन्दा बढी चाहिँ किसानहरू चाहिँ आकर्षित यहीँ नै हुनुहुन्छ र कृषि पेसामै धेरै आकर्षित हुनुहुन्छ। हामीले त्यस्तो समस्या आयो भने सबैभन्दा पहिला चाहिँ हामी रासायनिक विषादी चाहिँ प्रयोग गर्नुहोस् भन्दैनौँ, किनभने अहिले बढ्दो रूपमा रहेको रासायनिक खेतीले बाली नाली सहित मानिसको स्वास्थ्यमा विभिन्न किसिमका क्यान्सर जस्ता रोगका कारणले दैनिक 200-400 मान्छे चाहिँ अस्पताल आइरहनुहुन्छ। त्यो समस्या र आउँदो दिनहरूमा चाहिँ त्यो समस्या नबल्झियोस् भनेर हामीले सबैभन्दा पहिला प्राङ्गारिक खेती र त्यो व्यवस्थापन गर्नको लागि पनि IPM विधि, जसमा चाहिँ भौतिक विधि भयो, हातले टिपेर हुन्छ, त्यस पछाडि कल्चरल विधि भन्ने हुन्छ, परम्परागत चाहिँ खेती गर्ने तरिकालाई चाहिँ आत्मसात राखेर विभिन्न पासोहरू हुन्छन् र विभिन्न जैविक विषादीहरू हुन्छन्। जैविक विषादी प्रयोग गर्दा चाहिँ जुन वातावरणलाई पनि राम्रो हुने र बाली नाली पनि स्वच्छ उत्पादन हुने, त्यसका कारणले चाहिँ जसका कारणले के हुन्छ भने माटोको उर्वर शक्ति पनि कायम हुने र दिगो रूपमा चाहिँ भूव्यवस्थापन पनि हुने भएदा अन्तिम विकल्पको रूपमा पनि रासायनिक विषादी र त्यही पनि थोरै मात्रामा रिकमेन्डेड डोजमा मात्रै प्रयोग गर्ने भनेर चाहिँ हामीले सिफारिस गरेका छौँ र त्यहीलाई नै हामी कन्टिन्युटी दिनेछौँ।
नेपालको परिवेशमा चाहिँ कृषि क्षेत्रमा अलिकति समस्याको रूपमा देखा पर्ने, किसानहरूले शास्ति बेहोर्नु पर्ने समस्याको रूपमा चाहिँ के के देख्नुहुन्छ?
नेपालको किसानहरूले मुख्य रूपमा समस्याहरू धेरै देख्नुपर्नेको छ, जुन म पनि एउटा किसानको छोरा हो र मैले पनि समस्या भोग्दै आएको भनेको वास्तविक किसानले चाहिँ अनुदान पाएको छैन, भूमिको व्यवसायीकरण हुन सकेको छैन, औद्योगिकरण हुन सकेको छैन, कृषिजन्य उत्पादनहरूको चाहिँ भण्डारण प्रशोधन गरी चाहिँ मूल्य अभिवृद्धि गर्न सकेको छैन। वास्तविक किसानहरू चाहिँ भूमिको पहुँचमा आउन नसक्दा कस्तो हुन्छ भने जुन अलि पहुँच भएको किसानहरू हुनुहुन्छ र पहुँच भएको व्यक्तिले मात्रै सबै कुराहरू पालिकाबाट प्रदान गर्ने र जुन पनि सार्वजनिक सेवा प्रवाह गर्ने कुरामा चाहिँ आफूले प्रदान गर्नुहुन्छ र पछिल्लो किसानहरू चाहिँ जुन चाहिँ त्यो के के सेवा प्राप्त गर्नुपर्छ, के कस्तो लिनुपर्छ, बाली उत्पादनमा के के लाग्नुपर्छ भन्ने चाहिँ जानकारी नभएका कारणले पछि पर्नुहुन्छ। त्यो समस्यालाई चाहिँ समाधान गर्न सकियो भने पक्कै पनि समृद्ध थाक्रे, सुखी थाक्रेवासी चाहिँ नारालाई प्रत्याभूत गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
अबको दिनमा थाक्रे गाउँपालिकाले सबै किसानहरूलाई समान रूपमा अगाडि बढाउनका लागि चाहिँ के पहल गर्नु पर्ला जस्तो लाग्छ?
सबैभन्दा पहिला सबै किसानहरू पहिचान गर्नुपर्यो, किसानहरूको लेभल कस्तो छ, उहाँहरू चाहिँ उहाँहरूको नलेज, प्राविधिक सहयोग कतिको चाहिन्छ। त्यस पछाडि कस्तो हुन्छ भने किसानहरू चाहिँ यहाँको किसानहरूको लेभल चाहिँ हाई छ। किसानहरूले सामान्य कुरादेखि लिएर विस्तृत रूपमा चाहिँ जानकारी लिन खोज्नुहुन्छ। जस्तै हामीले हेर्ने हो भने पनि किसानहरू धेरैजसो कुनै पनि समस्या देखा पर्यो भने कि चाहिँ त्यसको स्याम्पलै ल्याएर आउनुहुन्छ, कृषि शाखामा चाहियो मलाई यसको समाधानको उपाय भन्दै, भएन भने पनि हामीलाई चाहिँ कल गरेर अहिले नै चाहिन्छ, यसको समाधानै चाहिन्छ, मेरो बाली चाहिँ भ्याइयो भने जस्ता चाहिँ एकदम हामी चाहिँ त्यो कुरा चाहिँ सुन्दा कस्तो हुन्छ भने यहाँको किसानको लेभल चाहिँ यति राम्रो रहेछ, यस्तो हुन सकेको भए चाहिँ सबै किसानहरू चाहिँ आफ्नो अधिकारप्रति चाहिँ प्रत्याभूत हुनुहुन्थ्यो होला जस्तो लाग्छ। त्यो चाहिँ सब कुरा चाहिँ राम्रै हुँदै गएको छ।
अब कृषकहरूलाई तालिमको व्यवस्था पनि गर्नुपर्छ जस्तो लाग्छ के छ?
हो, कृषकहरूलाई पक्कै पनि तालिमको कुनै पनि बाली उत्पादन गर्नको लागि तालिम चाहिँ मुख्य आवश्यक पर्छ। तालिमले कृषकहरूको ज्ञान, सिप, धारणामा चाहिँ विकास गर्ने हुँदा तालिम चाहिँ अत्यावश्यक चाहिन्छ। अब यहाँभन्दा अघिल्लो कार्यक्रम र बजेटहरूमा र रातो पुस्तिकामा चाहिँ कृषक तालिम भन्ने छ, तर आन्तरिकमा भएका कारणले हामीले त्यति धेरै चाहिँ गर्न सकेका छैन। मागमा आधारित हुन्छ कुनै, जस्तै केवलपुर महिला कृषकले चाहिँ के गर्नेछ भने हामीलाई चाहिँ यो तालिम चाहियो भनेर चाहिँ माग गरेको कारणले हामी कृषि शाखाबाट गएर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ 35-40 जनालाई 5-6 दिने तालिम दिएर आएकै छौँ। र अझै पनि हामी कुनै त्यस्तो चाहिएको भए चाहिँ हामी सधैँ दिनका लागि कृषि शाखा सधैँ तत्पर रहन्छ। र यो ज्ञान सिपको विषयलाई चाहिँ अब आउने बजेटमा चाहिँ हामीले त्यसलाई मुख्य पाठमा नै राख्ने छौँ।
यहाँले अघि पनि जोडिसक्नु भएको छ होइन, थाक्रे गाउँपालिकामा अलिकति अब धेरै नै किसानहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ, कृषि पेसामै निर्भर हुनुहुन्छ। तर पनि अब अहिले अब अलिकति बढी रोगहरू फैलाउने यो चाहिँ विषादीको कारणले भन्छ। थाक्रेमा विषादी न्यूनीकरणको लागि चाहिँ के पहल गर्न सकिन्छ जस्तो लाग्छ?
थाक्रे नभई नेपालको जुनसुकै क्षेत्रमा पनि हामीले रासायनिक विषादीको मात्रालाई घटाई व्यावसायिक कृषितर्फ लाग्न चाहने हो भने पक्कै पनि परङ्गारी खेती भनेको यसको मूल पाठको रूपमा रहन्छ। परङ्गारी खेतीसँगै समस्याहरू धेरै आइपर्छन् किसानहरूलाई, त्यही भएर आइपिएम विधि नै समस्या समाधानको उत्तम विकल्प रहन्छ। किसानहरूले माटो बिगारिसक्नु भएको छ, रासायनिक विषादीको तीव्र प्रयोग गरेसँगै माटोको अम्लीयपना बढ्ने, अम्लीयपना बढ्न साथ क्षारीयपनामा हुने बालीहरू चाहिँ नहुने र किसानले चाहिँ खोजे जस्तो रोजे जस्तो चाहिँ उत्पादन लिन नसक्नु भएको छ। त्यसको लागि चाहिँ हामी त्यसलाई चाहिँ मुख्य पाठमा राखेको, यहाँको अहिलेको मुख्य चुनौतीको रूपमा रहेको र मुख्य समस्या समाधान गर्नुपर्ने विषय नै परङ्गारी खेती नै रहेको हुँदा हामी त्यसमा चाहिँ लागि पर्नेछौँ। र थाक्रे गाउँपालिकाले पनि पूर्ण रूपमा पहल के गरेछ भने थाक्रे गाउँपालिकालाई परङ्गारी खेती मैत्री चाहिँ कसरी बनाउने भन्ने कुरामा चाहिँ हर कदम चाहिँ चालिरहेको छ।
अहिले अब मौसमी खेतीहरू एकैचोटि वृद्धि हुने र अब उत्पादन पनि सँगसँगै एकैचोटि सबैले एकैचोटि गर्ने, त्यसको बजार भाउ पनि नपाउने भन्ने कुराहरू पनि आउँछ। नागरिकले अलिकति चिसान केन्द्रको माग गरेको छ कि छैन?
हो, किसानहरूले चाहिँ माग गर्नुभएको छ। त्यही आधारमा चाहिँ हामीले के गरेछौँ भने किसानसँग उपाध्यक्ष कार्यक्रम अन्तर्गत नै एउटा कुनै पनि एरियामा चाहिँ एउटा मात्रै बाली लगाउनुहोस्, समूहमा बाली लगाउनुहोस्, त्यसको तपाईँले बाली उत्पादन गर्नु भने हामी सङ्कलन गर्छौँ, सङ्कलन केन्द्रको व्यवस्था गर्छौँ र तपाईँहरूको बाली जति उत्पादन हुन्छ त्यो चाहिँ हामी खेर जान चाहिँ दिँदैनौँ है भनेर हामी त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। र भर्खर पनि त्यो कार्यक्रम हाम्रो चलिरहेछ, जस अन्तर्गत चाहिँ 11वटा समूहहरू चाहिँ हामीसँग दर्ता भएको र उहाँहरूसँग चाहिँ सम्झौता भइसकेका कारणले अहिले हामीले 11वटा समूहलाई चाहिँ तिनी निर्णय पनि गरिसकेका छौँ। अब यसभन्दा पछि चाहिँ अन्य छुटेकालाई चाहिँ एकरूपताको रूपमा चाहिँ हामीले लिनेछौँ।
कृषि शाखामा सङ्घ र प्रदेश र स्थानीय तहको जुन अघि यहाँले 3 ठाउँबाट बजेट आउँछ त्यो कुराहरू र यो कार्यक्रम त्यसरी सञ्चालन हुन्छ भन्नुभयो। आन्तरिकको कार्यक्रमहरू छुट्याए पनि त्यो सञ्चालन हुन अलिकति कठिन हुन्छ भन्नुभयो। यस विषयमा कृषि विकास कार्यालय धादिङबाट चाहिँ थाक्रेमा परेका कार्यक्रम के कस्ता रहेका छन्?
कृषि विकास कार्यालय धादिङबाट चाहिँ त्यति धेरै चाहिँ मलाई त्यति थाहा भएन, तर सङ्घबाट चाहिँ 2 देखि 3वटा चाहिँ कार्यक्रम परेका छन् र प्रदेशबाट चाहिँ अलि धेरै कार्यक्रम छन्, त्यही पनि सशर्ततर्फ। र स्थानीय त अब आन्तरिकमै धेरै हुन्छ, किनभने यहाँको आन्तरिक स्रोत नै कमजोर भएका कारणले गर्दा कार्यक्रमहरू धेरै हुन्छन् र आन्तरिकमै थुप्रिन्छन् र कुनै चाहिँ आय स्रोत भएसम्म चाहिँ सञ्चालन हामी गरिरहेको छौँ। त्योप्रति चाहिँ आन्तरिकभन्दा चाहिँ धेरै जसो किसानमुखी चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नु पाएहरू पनि धेरै खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ।
कृषिमा यान्त्रिकरण भन्ने जुन एउटा ऊ पनि छ, कति जति किसानहरूले चाहिँ अब अहिलेको आउने यो सहज रूपमा यन्त्रहरू प्रयोग गरेको देखिन्छ?
यहाँ चाहिँ थाक्रे गाउँपालिकामा धेरै जसो चाहिँ खनजोत गर्नका लागि गोरुको चाहिँ प्रयोग भएको पाइँदैन। यान्त्रिकरणकै धेरै रूपमा चाहिँ ट्र्याक्टरहरू चाहिँ प्रयोग गरिन्छ। त्यो मध्ये पनि किसानहरू सानो हातले टिलरहरू भयो तिनीहरू प्रयोग गरेर लागतदेखि लिएर त्यसको उत्पादन वृद्धिमा चाहिँ एकदम उत्प्रेरणा भएको र उत्पादन पनि बढेको चाहिँ हामीलाई जुन सुझावहरू दिनुहुन्छ त्यसबाट चाहिँ हामी के भन्छौँ भने पक्कै पनि किसानहरू चाहिँ आधुनिकीकरण गर्नुपर्छ, व्यवसायीकरण गर्नुपर्छ र औद्योगिकरण गर्न सकेमा हाम्रो मागहरू चाहिँ पुरा हुने रहेछन् है भन्ने कुरामा चाहिँ उहाँहरू विश्वस्त हुनुहुन्छ।
अहिले अब सबैजना कृषकहरू अगाडि बढ्नको लागि, आय स्तरलाई माथि उकास्नको लागि भनेर जुन व्यावसायिक रूपमा खेतीपाती गर्दाखेरि पनि उहाँहरूले उचित लाभ लिन नसकिरहेको अवस्था पनि छ। यसमा मूलभूत रूपमा के समस्याको कारणले त्यस्तो भएको?
सबैभन्दा पहिला भनेको इनपुट, कुनै पनि बाली उत्पादन गर्न अथवा कुनै पनि व्यवसाय सञ्चालन गर्नका लागि इनपुटहरूको आवश्यक पर्छ। त्यो इनपुट आवश्यक पर्नका लागि चाहिँ जस्तै गुणस्तरहीन बिउ मुख्य चाहिँ त्यो समस्याको रूपमा रहन्छ। त्यससँगै गुणस्तरहीन बिउ हुँदा हुँदै पनि अथवा बिउ राम्रो छ, प्राविधिक ज्ञानको कमी छ भने त्यो समस्याहरू चाहिँ समाधान हुन सक्दैन। प्राविधिक ज्ञान म्याक्सिमम रूपमा चाहिन्छ, किनभने बाली लगाउनेदेखि भित्र्याउने बेलासम्म जुन पोस्ट हार्भेस्ट टेक्नोलोजी हुन्छ त्यो सबैलाई समाधान गर्न सके मात्र बाली उत्पादनमा वृद्धि हुने हो। बिउ मात्रै राम्रो भएर हुँदैन, त्यसलाई सिँचाइ पनि राम्रो चाहिन्छ। सिँचाइको व्यवस्था यहाँ राम्रै छ। त्यसपछि प्राविधिक ज्ञान हो, प्राविधिक ज्ञानको पनि राम्रो छ। माटो चाहिँ अब माटोको लेभल पनि राम्रै छ। यो एरियामा भनेको धान मकै चाहिँ सबै राम्रै उत्पादन भएको एरिया हो र मकैको लागि पनि जहाँसम्म लाग्छ उत्पादनको हिसाबले चाहिँ धेरै राम्रो छ।
बजारीकरण भएन भन्छ नि कतिपय ठाउँमा।
बजारीकरण यहाँ समस्याको रूपमा रहेको छ। किसानहरूले एकै बाली प्रविधि चाहिँ नलगाउने अनि त्यसपछि थोरै थोरै पार्टिकुलर पार्टिकुलर एरियामा चाहिँ लगाउने भएका कारणले चाहिँ त्यो समस्या देखा परेको, त्यो समस्या समाधान गर्नका लागि चाहिँ गाउँपालिका सधैँ तत्पर छ र लागि पर्नेछ।
तपाईँ अहिले थाक्रे गाउँपालिकाको कृषि शाखा प्रमुखको रूपमा कार्यरत रहनु हुँदाखेरि अधिकांश नेपालको युवा पुस्ताहरू विदेशिएका छन्, गाउँघरमा ग्रामीण भेगमा बुढाबुढी र बुढाबुढी मात्रै छन् भन्ने छ एउटा समस्याको रूपमा। अहिले अब कतिपय खेतीयोग्य जग्गा जमिनहरू बाँझो भएको अवस्था पनि देखिन्छ। थाक्रेमा यसको अवस्था चाहिँ के छ?
थाक्रेमा चाहिँ यो समस्या विकराल रूपमै रहेको छ। हाम्रो यही किसानसँग उपाध्यक्ष कार्यक्रमले नै के भन्छ भने बढ्दो रूपमा किसान गर्ने मान्छेहरू यहाँ छैन। जुन दक्ष जनशक्ति भएको युवाहरू हुनुहुन्छ उहाँहरू रोजगारीको सिलसिलामा विदेश जानु परेको छ। त्यो समस्या समाधान गर्नका लागि त्यो रोक्न कसरी रोक्न सकिन्छ, त्यो रोक्नका लागि चाहिँ कस्तो किसिमको चाहिँ खेतीहरू ल्याउनुपर्छ भनेर चाहिँ हामीलाई पालिका अध्यक्ष उपाध्यक्षज्यूहरूले पनि सोधिरहनुहुन्छ। त्यसप्रति चाहिँ हामीले कस्तो ल्याउन लाग्छौँ भने व्यावसायिक खेतीतर्फ चाहिँ उत्प्रेरित हुने, जसका कारणले चाहिँ युवा पुस्तालाई यहीँ राखौँ अनि किसानहरू पनि उत्प्रेरणा हुन् अनि उत्पादन पनि वृद्धि होस् भन्ने हाम्रो प्रेरणा छ। जसको अन्तर्गत चाहिँ हामी कन्ने च्याउ खेती प्रवर्धन, जुन चाहिँ यहाँ कन्ने च्याउ भनेको थाक्रे गाउँपालिकामा धेरै राम्रो उत्पादन हुन्छ। थाक्रे गाउँपालिका 10 मा नै कन्ने च्याउको लागि धेरै राम्रो चाहिँ बजेटहरू पर्ने, त्यसपछि चाहिँ उत्पादनप्रति चाहिँ किसान चाहिँ सधैँ आकर्षित भएको देखिन्छ। त्यसपछि व्यावसायिक खेती अन्तर्गत चाहिँ यहाँ आलु उत्पादनको दृष्टिकोणले पनि धेरै राम्रो ठाउँ छ। जस्तै थाक्रे 3 मा चाहिँ आलुको उत्पादनको पकेट एरिया नै छ। त्यसै गरी कालो उखु प्रवर्धन कार्यक्रम थाक्रे 6 को वरिपरि र 6 देखि 8 को बिचमा चाहिँ थाक्रे गाउँपालिकामा चाहिँ कालो उखु प्रवर्धन, कालो उखु चाहिँ धेरै राम्रो हुन्छ, जसका कारणले चाहिँ किसानहरूले मनग्गे आम्दानी लिन सक्नुभएको छ। त्यस्ता त्यस्ता कार्यक्रमहरू चाहिँ धेरै ल्याएर चाहिँ हामीले बढ्दो रूपमा विदेश पलायन जुन छ त्यसलाई समाधान गर्नका लागि अन्य के के गर्न सक्छौँ त भनेर अझै पनि हामी चाहिँ अनुसन्धानको बाटोमै रहेका छौँ।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। थाक्रे गाउँपालिकाको कृषि शाखाबाट कृषकहरूलाई दिने सेवाहरूबारे कतिपय नागरिकहरू अनभिज्ञ पनि हुन सक्छन्, उहाँहरूलाई सुझावको रूपमा यहाँले के भन्न चाहनुहुन्छ?
यो प्रश्नको लागि चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो गाउँपालिकाबाट प्रदान गर्ने सम्पूर्ण सार्वजनिक सेवाहरू सधैँ किसानको हितको लागि हुनेछन्। हाम्रो मात्रै नभए हामी तपाईँहरू जे समस्या हुनुहुन्छ थाक्रे गाउँपालिकावासी लगायत अन्य जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, यो तपाईँहरूसँग जुन समस्या छ समस्याहरू हामीलाई भन्नुहोस्, तपाईँको प्राविधिकलाई भन्नुहोस्, त्यसपछि हामी कहाँ आउँछ, हामीबाट समाधान गर्न सक्छौँ, हामीबाट सकेन भने हामीभन्दा माथिल्लो निकायमा चाहिँ कोअर्डिनेसन गरेर हुन्छ, जसरी हुन्छ हामी चाहिँ तपाईँहरूको समस्या समाधान गर्ने नै छौँ। र सार्वजनिक सेवा प्रवाह गर्ने क्रममा गाउँपालिकाबाट जे जस्ता सेवाहरू प्रवाह गर्छौँ हामी एक गाउँपालिकाको चाहिँ वेबसाइटमा पनि राखिदिन्छौँ र यसको चाहिँ एउटा सोसियल प्लेटफर्म छ त्यसमा पनि राखिदिन्छौँ। त्यसपछि चाहिँ विभिन्न ग्रुपहरूमा चाहिँ राखिदिन्छौँ। त्यसबाट चाहिँ वास्तविक किसानहरू आफ्नो सेवा प्रवाह गर्नमा र आफ्नो सेवा लिने क्रममा चाहिँ एकदम आतुर हुनुहोस्। तपाईँकै कारणले चाहिँ थाक्रेवासी चल्ने हो, तपाईँकै कारणले चाहिँ देशवासी चल्ने हो र कृषि कर्मतर्फ चाहिँ तपाईँ सधैँ उत्प्रेरित रहनुहोस्। तपाईँकै पक्षमा चाहिँ कृषि शाखा सधैँ लागि पर्नेछ।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी दिनहरू पनि जनताकै सेवामा तल्लीन रहोस् भन्ने हाम्रो शुभकामना पनि छ। समयको लागि धन्यवाद।
धन्यवाद। तपाईँहरूले पनि यत्रो समय दिएर मैले सार्वजनिक सेवा प्रवाह गर्ने क्रममा गाउँपालिकाबाट कृषि शाखाबाट कस्तो सेवा प्रवाह गर्न सकिन्छ भन्ने विषयमा थोत्रै विषयहरू चाहिँ राख्ने मौका पाएको छु। अन्य पनि यस्तै विषय राख्ने मौका परोस् भन्ने चाहना छ। धन्यवाद।
नमस्कार। दर्शकवृन्द, थाक्रे गाउँपालिकाले संविधानले प्रदत्त गरेको सूचित हुने नागरिकको अधिकारलाई प्रत्याभूत गर्ने हेतु विभिन्न माध्यमबाट विभिन्न सेवाहरू वा विविध थाक्रे गाउँपालिकाको कार्यक्रमहरूबारे यहाँहरूलाई सूचित गर्ने हेतु यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। आज हामीले थाक्रे गाउँपालिकाको कृषि शाखाबाट प्रवाह हुने विविध सेवाहरूबारे विशेष चर्चा गऱ्यौँ। आगामी दिनहरूमा यस्तै कार्यक्रमहरू सञ्चालन गर्दै लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।